साथीहरू, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको कन्ट्याक्ट अनलाइनमा हुन जरुरी छ, किनभने साउदी अरबमा धेरै वर्ष भइसक्यो लेबर कानुन चेन्ज गरिसकेको। धेरै साथीहरूले यसको बारेमा जानकारी नहुन पनि सक्छ र तपाईँको कन्ट्याक्ट अनलाइनमा भएको छ कि छैन र तपाईँको कन्ट्याक्ट अनलाइनमा हुनु धेरै जरुरी छ। तपाईँ कन्ट्याक्ट अनलाइनमा भएन भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। के के समस्या पर्छ भने तपाईँले केस गर्दाखेरि कम्पनीलाई कुनै पनि केस लाग्ने छैन। जस्तै तपाईँको कम्पनीले सेलेरी दिएको छैन भने या तपाईँलाई कुनै दुर्घटना भयो के भयो, कम्पनीले तपाईँलाई कुनै पनि फेसिलिटी दिएको छैन भने या जे भए पनि तपाईँले कम्पनीमाथि केस गर्न सक्नुहुन्न, किनभने तपाईँको कन्ट्याक्ट अनलाइनमा भएको छैन। र मैले यसको बारेमा तपाईँलाई पहिला पनि भिडियोमा जानकारी गराएको थिएँ र तपाईँको अनलाइन कन्ट्याक्ट हुन जरुरी छ, किनभने कोही कम्पनी यस्तो छ कि कुनै पनि कम्पनीले तपाईँलाई 2-4 वर्षको लागि पनि त्यत्तिकै अनलाइन कन्ट्याक्ट नगरिकन राखेको हुन्छ र तपाईँलाई यो भन्छ कि तेरो कन्ट्याक्ट अनलाइन भएको छ भनेर, र तपाईँलाई त थाहा छैन तपाईँको कन्ट्याक्ट केमा भएको छ भनेर। तपाईँको पासपोर्ट इकामा राखेर तपाईँलाई पेपरमा साइन गराएर पनि अब तपाईँको कन्ट्याक्ट अनलाइनमा भयो भनेर तपाईँलाई कम्पनीले झुट बोल्न पनि सक्छ, किनभने तपाईँलाई थाहा छ यस्तो कपिल कम्पनी पनि छ कि तपाईँलाई झुटो बोलेर तपाईँको पेपरमा साइन गरेर पनि तपाईँलाई अनलाइन कन्ट्याक्ट भयो भन्ने कम्पनीहरू पनि धेरै छ। तपाईँले यसको विषयमा जान्न धेरै जरुरी छ। आज म तपाईँलाई यसको बारेमा जानकारी गराउन चाहन्छु कि तपाईँको कन्ट्याक्ट अनलाइनमा भएको छ कि छैन। तपाईँले यो हेर्न पनि जरुरी छ र त्यसमा कति सेलेरी छ र तपाईँको कति वर्षको लागि तपाईँको अनलाइन कन्ट्याक्ट भएको छ, कति समयको लागि तपाईँको अनलाइन कन्ट्याक्ट भएको छ। कन्ट्याक्ट भनेको साउदी अरबमा धेरै साथीहरूको यस्तो पनि छ कि कम्पनी कपिलले 2-4 वर्षको लागि पेपरमा साइन गराएर तेरो त कन्ट्याक्टै सकेको छैन अहिले भनेर पनि राख्ने धेरै कम्पनी जस्तो पनि छ। र तपाईँहरूलाई धेरै कम्पनीहरूले फेक एग्रिमेन्ट गरेर राखेको पनि हुन्छ। तपाईँलाई थाहा छ साउदी अरबमा यस्तो धेरै कपिल कम्पनीहरू पनि छ, त्यसबाट बच्न तपाईँ धेरै जरुरी छ, किनभने तपाईँको कुनै पनि अदालतमा गएर तपाईँको कम्पनीले सेलेरी दिएको छैन, केही तपाईँलाई कुनै किसिमको समस्या पऱ्यो भने तपाईँले गएर केस गर्दा नि तपाईँको केस लाग्दैन। तपाईँको अनलाइन कन्ट्याक्ट भएको छैन, किनभने साउदी गभर्मेन्टले धेरै वर्ष अगाडि नै यसको लागि चेन्ज गरिसकेको छ, तपाईँको अनलाइन कन्ट्याक्ट हुन जरुरी छ भनेर। यदि तपाईँको हेल्थ बिग्रियो, तपाईँ हस्पिटलमा जानुभयो भने अब तपाईँको त्यसमा के हुन्छ भने इन्सुरेन्स नै गरेको हुँदैन कम्पनीले तपाईँको, किनभने अनलाइन कन्ट्याक्ट भएको छैन। तपाईँको इकामाको नम्बर इन्टर गर्ने बित्तिकै अहिले त इन्सुरेन्स हरेक ठाउँमा हुन्छ र त्यसमा तपाईँको नहुन पनि सक्छ। त्यही कारणले गर्दा साथीहरू तपाईँले जान्न धेरै जरुरी छ तपाईँको कन्ट्याक्ट अनलाइनमा भएको छ कि छैन भनेर आज म तपाईँलाई देखाउने छु। र तपाईँको कति सेलरी के सबै कुरा देखाउनुहुन्छ। तपाईँको अनलाइन कन्ट्याक्ट भएको छ भने त तपाईँको एक्टिभ देखाउँछ र तपाईँको कम्पनी कुन क्याटेगोरीमा छ, कुन रेड क्याटेगोरीमा ग्रिन क्याटेगोरीमा छ भने पनि तपाईँले त्यसमा देख्न सक्नुहुन्छ। मोबाइलको स्क्रिनमा गएर तपाईँलाई पुरै देखाउन चाहन्छु म कि कसरी तपाईँले आफ्नो गुगलको माध्यमबाट पनि तपाईँले आफ्नो मोबाइलको माध्यमबाट पनि तपाईँले सिधा आफ्नो कन्ट्याक्ट हेर्न सक्नुहुन्छ मोबाइलदेखि नै अनलाइन मार्फत। र तपाईँ कति वर्ष कन्ट्याक्ट भएको छ र तपाईँको कन्ट्याक्ट कस्तो छ सबै तपाईँले हेर्न सक्नुहुन्छ, सेलेरी पनि हेर्न सक्नुहुन्छ। र यो भिडियो स्किप नगरिकन हेर्नुहोला, किनभने यसको बारेमा तपाईँलाई धेरै जानकारी हुन जरुरी छ। हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा धेरै साथीहरू हुनुहुन्छ यसको बारेमा जानकारी नभएको, तपाईँले सजिलोसँग मोबाइलबाट हेर्न पनि। साथीहरूले एउटा रिक्वेस्ट पनि के गर्न चाहन्छु भने साथीहरू तपाईँले मेरो च्यानल त सब्सक्राइब त गर्नुहुन्न, मलाई थाहा छ धेरै साथीहरूले सब्सक्राइब गर्नुहुन्न, भिडियो एक लाइक भने पनि गरिदिनु, सब्सक्राइब गर्नु नगर्नु तपाईँको खुसी कुरा हो। मैले तपाईँहरूको लागि भनेर तपाईँहरूको लागि नै एउटा कुनै पनि मेसेज लिएर आउँछु, नयाँ अपडेट लिएर आउँछु साउदी अरबको बारेमा। र यो मेसेज पनि तपाईँको लागि धेरै महत्त्वपूर्ण छ। सबैले जानेको हुँदैन, कोही साथीले जानेको छ, कोही साथीले नजानेको पनि छ र नजाने साथीको लागि यो भिडियो महत्त्वपूर्ण छ। यदि तपाईँले जानेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गरेर कसरी हुन्छ अनलाइन कन्ट्याक्ट, तपाईँको कति वर्ष कन्ट्याक्ट भएको छ भनेर, तपाईँको कति सेलेरी छ भनेर अनलाइन मार्फत देखाउन जरुरी छ। अब लागौँ मोबाइलको स्क्रिनतर्फ।
साथीहरू, मैले गुगल क्रोम ओपन गरिसकेको छु। तपाईँको मोबाइलमा पनि गुगल क्रोम 100% हुन्छ, तपाईँले ओपन गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा गुगल क्रोम। र तपाईँलाई म ढिलो नगरिकन यसको बारेमा फटाफट बताउन चाहन्छु, किनभने तपाईँले यसको बारेमा स्टेप टु स्टेप हेर्नुहोला, तपाईँले पनि आफ्नै मोबाइलदेखि हेर्न सक्नुहुन्छ यसको बारेमा आफ्नो अनलाइन कन्ट्याक्ट भएको छ कि छैन भनेर तपाईँले हेर्न धेरै जरुरी छ, किनकि तपाईँलाई कम्पनीले धोकामा राख्न पनि सकेको हुन्छ, धोकामा पनि राख्न सक्छ। मैले क्युआर लगइनमा गएर ओपन गरेँ, तपाईँले पनि आफ्नो गुगल क्रोममा गएर क्युआर लगइन गरेर ओपन गर्नुहोला। यहाँ सुरुवातमा तपाईँले देख्नु भएको छ क्युआर लगइन, तपाईँले देख्नु भएको छ लगइन, यसमा गएर लगइन गर्नु होला। त्यसपछि साथीहरू यहाँ तपाईँले केही पनि गर्न पर्दैन। ल हेर्नुहोस्, यहाँ धेरै अप्सनहरू देखाएको छ, इकामा नम्बर, आइडी, इमेल देखाएको छ, पासवर्ड देखाएको छ, त इन्टर पासवर्ड देखाएको छ। यसमा तपाईँले केही पनि गर्न परेन। तपाईँले सिधा गएर तपाईँको यहाँ देख्नु भएको छ लगइन विथ नाफात, तपाईँको लास्टमा देख्नु भएको छ लगइन विथ नाफात, यसमा जानु होला तपाईँ, यसमा क्लिक गर्नु होला तपाईँले। ल हेर्नु साथीहरू, यसमा क्लिक गरिसकेपछि तपाईँको केही पनि गर्न पर्दैन, यसमा सजिलो छ। आफ्नो एकामा नम्बर तपाईँले राख्नु होला। मैले आफ्नो एकामा नम्बर राखेँ, मैले आफ्नो एकामा नम्बर राखिसकेको साथीहरू यहाँ कन्टिन्यूमा गएर कन्टिन्यू गरेँ। ल हेर्नु साथीहरू, नाफात एप ओपन भइसकेको छ। यहाँ मेरो मेसेज पनि आइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 49, यो 59 तपाईँले देख्नु भएको छ नि, 59, सरी 59 तपाईँले हेर्नु होला। तपाईँले यहाँ 59 नम्बर देख्नु भएको छ। अब तपाईँले नाफात एप ओपन गर्नुहोला। यता नाफात मेसेज आएको थियो कि।
नाफातमा तपाईँहरू जानुहोला, नाफात ओपन गर्नुहोला। ल हेर्नु साथीहरू, एसेप्ट रिक्वेस्ट भनेर आएको छ। हेर्नु, यसलाई तपाईँले क्युआ यहाँ you have a login request from Qiwa, यसलाई गएर तपाईँले एसेप्ट गर्नुहोला। एसेप्ट गरेपछि यहाँ कति नम्बर थियो, 59 नम्बर थियो नि, 59 नम्बरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको मोबाइलमा जुन पासवर्ड राख्नु भएको छ तपाईँले यसमा नाफातमा यो राख्नुहोला। ओपन गरेँ, ल successful your request has been accept, तपाईँको रिक्वेस्ट एक्सेप्ट भइसकेको छ। तपाईँहरू फेरि ब्याक गरेर क्युआमा जानुहोला। यो ओपन भइसक्यो साथीहरू है त। यसमा गएर तपाईँले यो साइडमा क्लिक गर्नुहोला यसरी। ल हेर्नु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो my current जब भनेर लेखेको छ। तपाईँको यहाँ अनलाइन एक्टिभ देखाएको छ नि, मेरो एक्टिभेट छ, मेरो यहाँ एकाउन्ट एक्टिभेट छ, किनभने मेरो सेलरी कति छ के छ सबै देखाएको छ यहाँ। मेरो सेलरी पनि हेर्न सक्नुहुन्छ तपाईँ। मेरो कन्ट्याक्ट चाहिँ यहाँ भनेको छ टाइप फुल टाइम कन्ट्याक्ट 12 मन्थ, यहाँको 12 महिनाको मेरो कन्ट्याक्ट छ कम्पनीसँग। कन्ट्याक्ट इन्ड तपाईँ मेरो चाहिँ कन्ट्याक्ट चाहिँ कहिले हुन्छ भने 11/10/2024मा मेरो कन्ट्याक्ट सकिन्छ। 2024मा मेरो कन्ट्याक्ट सकेको हुन्छ। तपाईँको यहाँ सबै हेर्नुहुन्छ नर्मल वर्कर लेखेको छ, मेरो नर्मल वर्करमा छ। यसरी तपाईँले आफ्नो कन्ट्याक्ट हेर्न सक्नुहुन्छ मोबाइलको क्युआको माध्यमबाट। तपाईँले आफ्नो कन्ट्याक्ट हेर्न धेरै जरुरी छ साथीहरू, किनभने तपाईँको कम्पनीले तपाईँलाई धोका दिइरहेको पनि हुनसक्छ। गोमा गएर यहाँ मैले हेरेँ, तपाईँले आफ्नो कन्ट्याक्ट प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँले यसरी आफ्नो कन्ट्याक्ट प्रिन्ट गरेर राख्नुहुन्छ। तपाईँले यहाँ देख्नु भएको छ आफ्नो कन्ट्याक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्नु भएको छ होला, गो टर्मिनेट कन्ट्याक्ट मेसमा जानु होला। टर्मिनेट कन्ट्याक्टमा गयो भने यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि। यसरी तपाईँले धेरै चिजहरू यसबाट देख्न सक्नुहुन्छ र तपाईँले मेन गरेर तपाईँले आफ्नो कन्ट्याक्टको पेपर पनि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ पनि आफ्नो कन्ट्याक्ट अनलाइन भएको छ कि छैन भनेर सेलेरीदेखि लिएर हरेक चिजहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ। यहाँ तपाईँले इन्ड अफ सर्भिस पनि तपाईँले इन्ड अफ सर्भिस के क्यालकुलेसन गर्न पनि सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो सेलेरी राख्नु होला कति छ होइन, त्यसपछि आफ्नो डेट अफ बर्थ राख्नु होला, तपाईँको कन्ट्याक्ट कहिले कहिले सकिन्छ। यहाँ तल कन्ट्याक्ट इन्ड डेट लेखेको छ, तपाईँको कन्ट्याक्ट कहिले कहिले सकिन्छ भनेर यहीँ लेखेको छ, माथि हेर्नु होला तपाईँहरूले। ल हेर्नुहोस्, तपाईँको डेट स्टार्ट भएको यो हो, तपाईँको कन्ट्याक्ट सकिने भने 11/10/2024 मेरो यसरी देखाएको छ। यसरी तपाईँले आफ्नो मोबाइलको माध्यमबाट आफ्नो कन्ट्याक्ट हेर्न सक्नुहुन्छ साथीहरू। कुनै झन्झट छैन, कुनै झमेला छैन, आफूले कन्ट्याक्ट भएको छ कि छैन भनेर हेर्न तपाईँलाई जरुरी छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिन चाहिँ नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष म आउनेछु। तपाईँ मनमा लागेको गुनासो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्ते, जय नेपाल।